सो नमस्ते सबैजनालाई आजको न्यू भ्लगमा। र अहिले चाहिँ म यहाँ वस्तु चराउँदैछु होइन। अनि यस्तै हो गाउँतिरको रहन सहन सबै यस्तै छ। अनि काम गर्नु परिहाल्यो, खानु परिहाल्यो होइन। अनि अहिले म चाहिँ यहाँ जङ्गलतिर छु। त्यो भर्खरै भर्खर कति बज्यो अहिले? 2 बजिरहेछ अहिले होइन, दिउँसोको 2 बजिरहेछ। दिउँसो भ्लग गरिरहेको छु मैले चाहिँ, पानी परिरहेछ पर्न चाहिँ। तर आज भ्लग गरौँ कि नगरौँ कि गरौँ कि नगरौँ कि भनेर सोच्दा सोच्दा बल्ल 2 बजे मेरो मनमा आयो कि भ्लग गरौँ भनेर। त्यही भएर अहिले म भ्लग बनाउँदैछु। भनेपछि यो चाहिँ प्रीति पाँच रहेको छ यहाँ पारी चाहिँ होइन। अनि पारी यहाँबाट पोहोर रोड खन्यो, तर यहाँ ग्याबिङ हालेर चाहिँ यी देख्न सक्नुहुनेछ। ग्याबिङले गर्दा अहिले पहिरो जाँदैन। पोहोर एकचोटि गएको थियो अनि यहाँ एकचोटि त पुरै माथि खन्दा त ढुङ्गा त गुडङ गुडङ तल खस्थ्यो होइन। अहिले चाहिँ केही पनि छैन। पानी ठुलो परिरहेको अहिले यतै देख्न सक्नुहुनेछ। वस्तु चराइरहेको छु, भैँसी यहाँ छ भने उता ऊ माथि प्लास्टिक ओढेर हजुरबा बसिराख्नु भएको छ, म चाहिँ उहाँदैछु। पानी परिरहेको त्यही भएर अलि बाहिर निकाल्न नि गाह्रो छ क्यामेरा होइन। अब दुःख सुख फेरि मैले भ्लग सुरु गर्नु पनि पानी नै पऱ्यो हो। ब ब हिँड भाइ हिँड। भैँसी फेरि हिँड्दै हिँड्दैन हो भनेको बेला। भैँसीमा फेरि कति यो के खाले घाउ आएको भैँसीमा अझै ठिक भएको छैन। यो 2-3 कति 1 वर्षै भइसक्यो होला यस्तो घाउ आएको। यस्तो घाउ आएको ठिकै हुँदैन यो घाउै के भएको टक्क के हो भयो। भैँसी भैँसी हो अब पानी परिरहेको छ, यी देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई यहाँ छाताको तप पनि देखाइदिन्छु। यी पानी परिरहेको होइन, यो बाटोतिर सब हिलो भइरहेको। अलिअलि पारीतिर त फेरि अघि नै यता त पानी परेको परेछ हौ आज बिहानदेखि। अघि एकछिन परेको थियो, त्यहाँबाट फेरि रोक्यो, त्यहाँबाट झन् रोकिन्छ होला भनेको रोकिँदै रोकेन। मैले भ्लग सुरु गर्नु पनि पानी ठ्याक्कै पऱ्यो। कस्तो पारीतिर पनि पानी परिरहेको पर्न चाहिँ होइन, ठिक ठिकै परिरहेको, उतातिर नि यता नि परिरहेको। अहिले अघि त पारी मात्रै घाम लागेको थियो, वर चाहिँ पानी परेको थियो। अहिले दुवैतिर पानी परिरहेको। अनि यस्तै छ गाउँतिरको भ्यूहरू होइन। अहिले चाहिँ अलि माथि आइपुगिसकेको छौँ होइन। बल्ल बल्ल भैँसी अगाडि गयो, गोरु पछाडि नै छ चर्दै बिस्तारै बिस्तारै। पानी परिरहेको होइन, देखिहाल्नु भयो तपाईँहरूले अगाडि नै, अलि अगाडि। अनि यो कहाँ यहाँभन्दा उता यो एक गोलाई उताबाट आएको आउने चाहिँ हामी होइन, त्यही भएर अलि उसो छ। यो भैँसी हिँड्दैन क्या, भैँसी हिँड्दैन, भैँसी हिँड्दै हिँड्दैन, गाह्रो छ हौ यो भैँसी त। बिस्तारै हिँड्छ होइन, त्यही भएर बिस्तारै हिँड्नुपर्ने हुन्छ हामी नि। टक्क लाएर म छाता ओढाइ ओढै छु है, छाता ओढेको ओढै छु, मोहन लेखेको छाता ओढिरहेको छु म। यो कुन कम्पनीको छाता हो थाहा छैन भनेर। ओहो भाइ साहब, कता कता उँभो जाउँ ल।
हिँड्नुहोस् त म्याम। सो गाइज, अब म तपाईँहरूसँग माथि गएर घरमै भेट्छु है त। सो देख्न सक्नुहुनेछ अहिले पनि पानी परिरहेको छ होइन, यतातिर यो भुजीतिर चाहिँ। अहिले म वस्तु लिएर पनि बाँधेर पनि खाजा खाएर नि घरतिर हिँडिसकेँ होइन। अहिले चाहिँ बेलुकाको 4 बजिरहेछ, 4 बजे होइन 3:40 जति भयो म घर हिँडिसकेँ। छाता बोकेर टक्क लगाएर होइन। पानी पऱ्यो के बसिराख्नु अल्छी लागिसक्यो मलाई त बस्दा बस्दा, त्यही भएर हिँडिसकेँ म चाहिँ सुई सुई हिँडेँ। अब घर पुगेरै भेटौँला भनेर के भन्नु। गोजीमा मकै बोकेको खाँदै पपकर्न भन्दा तिन अगाडि छैन नि फेरि। माथिबाट पानी झरिरहेको, म हिँडिरहेको छु बाटोमा भने पारितिर नि कुहिरो आम्माम सरर गइरहेछ। अनि भोलि वा पर्सिको दिन एकदम दामी भिडियो आउँदैछ होइन, सबैको लागि हुने खाले भिडियो आउँदैछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। म अहिले अब बाटोमा के हेर्दै बस्नु होइन, आज 4 मिनटै भए पनि म हालिदिने कोसिस गर्नेछु, के हुन्छ होइन। अब अहिले बाटोमा हिँड्दा हिँड्दै एडिट गर्नुपर्ने हुन्छ, अब नराम्रो भए पनि राम्रो गरेर हेरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। कमेन्ट गर्नु होला, कमेन्टको एन्सर दिने कोसिस गर्नेछु भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते, स्वस्थ रहनु, व्यस्त रहनु भन्दै बिदा लिन चाहन्छु। नमस्ते, जय नेपाल। रोडतिर पानी कुद्न आँटिसक्यो अहिले चाहिँ, पानी दरङ परिरहेछ। म अहिले माथि आइसकेँ, पानीले एकछिन छोडा छैन, म छाता ओढाओढै छु है त।